नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर ऋषिराम कोइराला। उहाँ विशेषज्ञ आयुर्वेद चिकित्सक हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपाल असाध्यै सम्भावना भएको देश, नेपालको विकासका लागि र मानिसलाई स्वस्थ भएर जिउनका लागि हाम्रो यसै क्षेत्रमा रहेको अपार सम्पदाहरू, त्यसमध्ये जडीबुटी धेरै ठुलो सम्भावना भएको र यसको साँचो मानेमा यसलाई उपयोग गर्ने र त्यसको नीतिगत हिसाबले सरकारले पहल गरिदियो भने हामी अगाध सम्पत्ति पनि आर्जन गर्न सक्छौँ, रोजगारी अनि उपचार पद्धतिमा पनि सहजीकरण, सहज अवस्था सिर्जना हुन सक्छ भनेर भनिन्छ। विकल्पको रूपमा यो देश विकास हुने विविध आधारहरूमध्ये जडीबुटी निर्यात अनि जडीबुटीको साँचो मानेमा यही भएका ती अपार ती सम्पदाहरूको रिफाइन गरेर उपचार पद्धतिमा सहजीकरण, सहज अवस्था सिर्जना गर्न सक्ने यस्ता यस्ता हामी विविध व्यक्तिहरूबाट सुन्ने गर्छौँ, देखिएको पनि छ। तर डाक्टर ऋषिराम कोइरालासँग आज म समग्रमा यो आयुर्वेद उपचार पद्धति र आयुर्वेदको नेपालमा कस्तो अवस्था छ, सरकारको नीतिगत विषयदेखि लिएर अनेकौं विषयलाई जोडेर म हाम्रा आम दर्शकवृन्दलाई निरन्तर म राजनीतिक अरू विविध विषयमा कुरा गर्थेँ, तर मानिसको स्वास्थ्यसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर। विश्वास स्वस्ति।
म अब प्रारम्भ कहाँबाट गरौँ भने
हजुर,
नेपाल अब हिमालय रेन्जमा पर्छ। प्राकृतिक हिसाबले यो बडा विविधताले भरिएको देश छ। हिमाल छ, पहाड छ, तराई छ, अर्थात् यहाँ धेरै खाले सम्भावनाहरू छ। जडीबुटी एउटा यस्ता चिजहरू उत्पादन हुन्छन् नेपालमा, तर त्यसको उपयोग खास नेपालीले गर्दैन। यस कारणले गर्दैन, ती कच्चा पदार्थ नै विदेश जान्छ, त्यहाँ रिफाइन हुन्छ, राम्रा मेडिसिनहरू त्यहाँ उत्पादन हुन्छ अनि फेरि फर्केर हाम्रा जस्ता देशमा आउँछन्, युरोप अमेरिकातिर पनि जान्छन्। यो चाहिँ सरकारको नीति र हाम्रा अन्वेषकहरूको कमी कमजोरी, विशेषज्ञहरूको कमी कमजोरी, प्रोत्साहन नदिने यस कारण भनेर भनिन्छ। नीतिगत विषयमा अलिकति बताइदिनुहोस् न, यो के छ हामी कहाँ यो सम्भावना र यत्रो चिज हुँदाहुँदै पनि किन हामीले त्यो उपचार पद्धतिमा यसको नेतृत्वदायी भूमिका निर्वाह हुन सकेन, एलोपेथिकमै निर्भर भइरहेछौँ? यहीँबाट प्रारम्भ गर्ने कृपया।
हाम्रो के भने हाम्रो समग्रतः हाम्रो देशको प्राथमिकीकरणै भएन, हाम्रा सम्भावनाहरूको खोजी नै भएन। गएको 30 वर्षमा निहालेर हेऱ्यो भने जहाँ पनि हामी चुक्यौँ, कहीँ पनि होस आएन। संसारमा सबभन्दा ठुलो महँगो जडीबुटी हुने नेपाल। मानु यार्चा गुम्बा अहिले 35,000 रुपियाँ डलरमा 1 केजीको छ।
त्यस्तो सम्भावना
त हामीले के गर्यौँ? या त यार्चा गुम्बा कलेक्सन गर्नेलाई जेल हाल्यौँ, पहिला थुन्यौँ, प्रमोसन खायौँ अनि लुटको तन्त्र गऱ्यौँ।
ठुल्ठुलो काम गरे जस्तो गरेर त्यो नक्कली गतिविधि,
किनभने हामीले त्यसको व्यवस्थित व्यवस्था गरेनौँ। अब यार्चा गुम्बाको त एउटा कुरा हो, नेपालमा कमसेकम 4500 यस्ता जडीबुटीहरू छन्। यी जडीबुटीहरूको बारेमा हामीले नीतिगत हिसाबले कुनै पनि योजनामा गर्नुपर्ने समग्रता कुनै पनि काम गरेनौँ। हामीलाई याद छ 32 सालमा हामीले कफी लगाउँथ्यौँ पाल्पा, गुल्मी, अर्घाँची अथवा स्याङ्जामा, तर हामीले बोर्ड दियौँ, हामीले प्रशोधन पद्धति नै दिएनौँ। अनि पछि 6 वर्ष 10 वर्षपछि काटे। यही हालत हो। आयुर्वेदका केही व्यक्तिहरूलाई दोष दिएर यो समग्र सम्पदालाई चाहिँ निमित्यान्न पारे भनेर भन्न सकिन्छ। किनभने
यसमा मूलत दोषी ठिक छ, यहाँ भन्दै हुनुहुन्छ कृपया।
चारवटा स्रोत छ नेपालमा। एउटा जडीबुटी छ, एउटा हाम्रो सभ्यता आदिम सभ्यता हो। हाम्रो सभ्यतालाई यसरी केलाएर हेर्दाखेरि तिब्बत भनेको अहिलेको नाम तिब्बत पहिला त्रिविष्टप हो। त्रिविष्टप भनेको इन्द्रको राजधानी।
अहिले हामी कहाँ भएका जम्मै
उचाइमा रहेको इन्द्रासन।
संसारको सबभन्दा ठुलो प्राचीन सभ्यता। अर्को के हो भने नेपालका समग्र जातिहरू यही देशका जातिहरू हुन्। यो म नजाउँ, मङ्गोललाई के भनियो के भनियो, यो ब्रिटिसर्सहरूको चाल हो, त्यसलाई छोडिदिउँ, म अहिले त्यसमा चर्चा नगरौँ। अर्को सबभन्दा ठुलो कुरो के भने हामीले भन्छौँ नि हामी कहाँ ज्ञान चाहिँ अर्को पुस्तालाई सारिँदैन भन्छौँ। हामी कहाँ कमसे कम थोरैमा पनि 5000 पुस्तकहरू छन् जो हस्तलिखित हुन्। ती आजदेखिका होइनन्। ती लिखित पुस्तकहरूको 25 रुपियाँ तिर्यो, 100 रुपियाँ तिर्यो भने अहिले पनि कपी के अरे प्रिन्ट लिएर जान्छ सबैले। भनेपछि यो संसारमा यति धेरै यो सहज रूपले ज्ञानको सम्पत्तिको जाने अन्त कहीँ छैन। हामीले 2002तिर हामीले वर्ल्ड ब्याङ्कसित मिलेर सानो रिसर्च गर्दाखेरि त्यतिखेर
यहाँहरूले निजी प्रयासमा गर्नुभयो कि सरकारी पनि कुन?
होइन, सरकारीमा जम्मै प्याचमा वर्क हुन्छ क्या हजुर, टुक्रा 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 टुक्रा। अनि त्यतिखेर गर्दाखेरि नेपालमा स्रोत व्यक्ति, जस्तै हजुरको घरमा हजुरको हजुरआमालाई हजुरबालाई सोध्यो भने रुवा लाग्दा के खाने थाहा छ, यस्तो स्रोत व्यक्तिहरू 40 लाख थिए त्यतिखेर। भनेपछि सभ्यता संस्कृतिको उच्चतम ज्ञानको अवस्थामा के हुन्छ भने मान्छेले आफ्ना बारेमा बुझ्छ, आफ्ना सन्दर्भहरूको बारेमा बुझ्छ। आज म यति धेरै के अरे कडा शब्दमा बोल्नु पर्नेको कारण के हो भने हामीले डब्लुटिओमा साइन गऱ्यौँ 2002मा, डब्लुटिओमा साइन गऱ्यौँ। हामीले संसारमा भएका श्रृङ्खलालाई हेऱ्यो भने युपोप भन्ने अमेरिकनहरूको भयो, सिबिडी भनेको कमनली सिओपी सिबिडी भन्ने यी टर्महरू छन् जसले के गर्छ भने ज्ञानलाई, त्यो ज्ञानबाट उत्पादित वस्तुहरूलाई के गर्छ भने पेटेन्ट राइट दिन्छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट दिन्छ। तर अहिलेसम्म हामीले 2002मा सही गऱ्यौँ, 2018मा हामीसम्म अहिलेसम्म हामीले नीति बनाएका छैनौँ, ऐन बनाएका छैनौँ। हामीले के गर्यौँ भने यो देशलाई कम पूर्णतः रूपमा बेसहारा छोडिदियौँ स्रोतको हिसाबले। हामी समृद्धिका नारा दिन्छौँ, सम्भावनाका नारा दिन्छौँ, तर एउटा 500, 1000, 200 आयुर्वेदिक चिकित्सकलाई जिम्मा लगाएर सारा स्वास्थ्य मन्त्रालय वञ्चिन खोज्छ। किनभने यो देशको स्वास्थ्य मन्त्रालय भनेको केवल उपचारमा जति सम्भव हुन्छ हाम्रा एलोपेथीका साथीहरूको सहयोगमा सबका लागि हुन्छ। अब त्यसमा आयुर्वेदका मान्छेले गरेनन् भनेर दोष लगाउन पाइँदैन, किनभने यो त राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पदा हो। त्यसैले दुःख लाग्दो कुरा के भने 1963मा शिलाजित पेटेन्ट भयो बेलायतमा। म यसका फेरिस्त देखाइदिन सक्छु। म जस्तै पीडा भोगेका विद्वानहरूको तर्फबाट पनि म के बोल्न सक्छु भने यो देशका हरेक कुराहरू अहिले 500 भन्दा बढी जडीबुटीहरूको प्रविधि सङ्कलन भएको चिज अन्त प्याटेन्ट भएको छ। हामीले के गर्ने, हाम्रा आउँदा पुस्ताहरूले त्यसैको लागि रोयल्टी तिर्नुपर्छ।
हाम्रो पेटेन्ट राइट सबै गुमेर अर्कोले लिइसक्यो।
छैन, गयो। हामीहरू राष्ट्रिय अभिलेखै छैन। हामीले 2003मा डिजाइन गऱ्यौँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भनेर। त्यो अनुसन्धान तथा तालिम केन्द्रका लागि चाइनाले 92 करोड जति खर्च गर्यो, जहाँ अहिले म अध्यक्ष छु। तर के गरियो, डेभलपमेन्ट बोर्डमा राखियो। अनुसन्धान, अन्वेषण, त्यसबाट प्राप्त प्रतिफल राष्ट्रको हुन्छ, व्यक्तिको हुन्छ, समुदायको हुन्छ। तर त्यसका लागि बलियो कानुन चाहिन्छ। मैले चोरी गरेँ भने के हुन्छ? मैले जुम्लामा बस्ने कुनै एउटा 80 वर्षको मान्छेको प्रविधि चोरेँ, बर्दियामा बस्ने एउटा थारूको मैले प्रविधि चोरेँ, त्यो प्रविधि संरक्षण गर्ने न कानुन छ, न ऐन छ, न नीति छ। त्यसका लागि हाम्रा सम्पूर्ण सरकारी निकायका जो जो जिम्मेवारी छन् जेनेभा जान्छन्, संसार सम्मेलनमा जान्छन्। अस्ति हाम्रो पार्लियामेन्टले, संसदले नागोया प्रोटोकल भनेर त्यसलाई सहमति जनायो, रेक्टिफाई गर्यो, तर राष्ट्रिय कानुन छैन, राष्ट्रिय नीति छैन। यस्ता धुलमुले नीतिहरू, यस्ता पुरा सर्कलमा काम गर्ने नीतिहरूले यो दुःख लाग्दो अवस्था यो देशलाई सिर्जना भयो। अहिले हजुर हामीले खाएको बासमतीको रोयल्टी कहाँ तिर्नुपर्छ हजुरलाई थाहा छ? अहिलेको त्यो बासमतीको रोयल्टी चाहिँ हामी इन्डियालाई तिरिराखेका छौँ। त्यो किनभने एकचोटि देहरादुनको बासमती अमेरिकाले चाहिँ उ गर्यो, पेटेन्ट गर्यो, इन्डियाले लड्यो, इन्डियासित त्यो आर्बिट्रेसन पावर छ, त्यो लडाइँ लड्ने क्षमता छ, पैसा छ। अब हामी कोसित लड्ने? हामी त निरीह छौँ।
त्यसैले अस्ति एउटा सम्मेलनमा के भन्नु पर्यो, मैले म चेयर गर्थेँ, नेपाल भारतका सचिव स्तरकै जस्ता मान्छेहरू थिए, मन्त्रीज्यू हुनुहुन्थ्यो। मैले भने तिमीहरूले इन्डिया र चाइनाले तिमीहरूको हामीलाई हाम्रा पहाडी हिमाली जडीबुटीहरू सिद्ध्यायो, कच्चादेखि कच्चा कलिला सबै लयो, त तिमीहरू जिम्मेवार हुन्छौ, तिमीहरूले हामीलाई किन संरक्षण गर्नलाई सहयोग गर्दैनौ? हामी पुलका रूपमा काम गर्छौँ, तिमीहरूलाई पनि दिन्छौँ, उसलाई पनि दिन्छौँ। हाम्रा जडीबुटीहरू आएर नेपालगञ्जमा कुहिन्छ, तिमीलाई मन पर्यो भने लान्छौ, मन परेन भने तिमी क्वारेन्टाइन छैन भन्छौ। त्यसो गर्न पाइन्छ? पाइँदैन। तिमीहरूले एज ए चेयरम्यान मैले बोल्दाखेरि के भन्नु पर्यो भने यो अपराध हो, तिमीहरूले वातावरणको लागि यो गर्न पाउँदैनौ। तर यसको अर्थ तिमीहरूसित म प्रतिरोध विरोधमा बोलेको होइन, किनभने तिमीहरूले हाम्रा लागि अहिले जो गरिराखेका छौ नि, तिमीहरूले स्रोतहरूको दोहन गरेका छौ, त्यसैले तिमीहरूले हामीलाई करुणा गरे होइन, यतिले पुग्दै पुग्दैन भनेर मैले भन्नु परेको थियो।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, प्राकृतिक हिसाबले हामी यति सम्पन्न छौँ, अपार त्यो विभिन्न खाले सम्पदाहरू छ हामी कहाँ।
हजुर हजुर,
हामीले त्यो पौराणिक कालमा सञ्जीवनी बुटीको पनि हामी कथा त्यो सुन्छौँ, अहिले पनि त्यो छँदैछ, त्यो रेकर्डको रूपमा यस्तो भएको थियो भनेर भनिन्छ।
बिल्कुल बिल्कुल।
जुन हाम्रो आफ्नो उत्पादन हो, हाम्रो यो प्रकृतिले दिएको त्यो सौन्दर्य पक्ष, त्यसको त्यो संरक्षण गर्ने, त्यसमार्फत एज अ होल देशको समुन्नति, नेपाली जन नागरिक भनौँ न, नेपाली मात्रै के, एज अ होल मानव जातिकै उत्थानका लागि प्रपर्टी राइटको पनि यहाँले कुरा गर्नुभयो, त्यो हो हाम्रो एउटा पेटेन्ट राइट भयो भने, पेटेन्ट राइट भयो भने त्यसले एउटा सहज जीवनयापन अर्थात् मानिसलाई त्यो एक खाले यति ठुलो बल प्रदान गर्छ। त यसका बावजुद पनि यो नीति निर्माताहरू, हाम्रा शासकहरू किन गर्दैनन्? यसको पछाडिको के कारण हुन सक्छ?
अनि कारण एउटै हो, किनभने हामीले राष्ट्र बुझेको छैनौँ, स्रोत बुझेका छैनौँ। र मेरो प्रयास अहिले जति जति मैले गाली गर्दाखेरि पनि म पनि दुखी हुन्छु क्या, म पनि दुखी छु। किनभने हामीले त्यो एउटा जुम्लाको एउटा गाउँ लियौँ, डोल्पाको एउटा गाउँ लियौँ, त्यहाँ के के गर्छन् भनेर बुझ्यौँ। 1970देखि अहिलेसम्म 1875मा अमेरिकनहरू, ब्रिटिसर्सहरू यो देशमा घुमेका छन्। उनीहरूले 10वटा किताब निकालेका छन् जडीबुटीको त्यो सम्पदा सम्बन्धी, त्यो स्रोत सम्बन्धी। त्यसैले के भयो भने जुम्लाको अथवा डोल्पाको एउटा गाउँलाई लिएर जाऊँ, उसले गएर नजिकैको धुपीको रुखलाई जरा काट्छ, त्यो जरा कहाँ जान्छ उसलाई थाहा छैन, रुख मर्छ। त्यो जनता, त्यो व्यक्ति, त्यसलाई हामी के गर्छौँ, वन मन्त्रालयका लट्ठी लगाएर कारबाही गर्छौँ। तर हामीले ज्ञान किन दिँदैनौँ तिनीहरूलाई? त्यो जडीबुटी त्यहाँ कुहिएर जान्छ, त्यो ज्ञान किन दिँदैनौँ भनेको मतलब अर्थ के छ भने एउटा पूर्णतः साइकलमा काम गर्नुपर्छ हामीले। जुम्लामा डोल्पामा भएका ती व्यक्तिहरूलाई हामी के अरे दरिद्रतम बनाएर राख्छौँ, तर संसारमा सबभन्दा ठुलो स्रोत त्यहीँ छ। तर के गर्यौँ भने हामीले दुई चारवटा नक्कली नाटकहरू गऱ्यौँ, किनभने हामीले हाम्रा व्यवस्था प्रतिस्थापन गऱ्यौँ, हाम्रो ज्ञान प्रतिस्थापन गऱ्यौँ, हाम्रा सम्पूर्ण प्राकृतिक जुन एउटा प्याकेट हुन्छ नि, एउटा समग्रतः त्यसलाई प्रतिस्थापन गऱ्यौँ। हामी सभ्यता र संस्कृति प्रतिस्थापन गर्छौँ, किनभने हामीलाई राष्ट्रिय मोह छैन। म सिधा के भन्न चाहन्छु भने यो सारा चिजहरूको कमजोरी दुईटा पक्षमा छ। गत वर्ष मैले के गरेँ भने म जहाँ अध्यक्ष थियो त्यहाँ 40वटा सङ्गठनका वैज्ञानिकहरूलाई बोलाएँ, रिटायर्ड मान्छेहरूलाई बोलाएँ। म आफैले अर्गनाइज गर्दा मैले के भने भने ल हामीले 40 वर्षमा यो राष्ट्रका लागि के गर्यौँ भनेर भन्दा ठुलो शून्य गऱ्यौँ। एउटा ठुलो प्रश्न के गर्यौँ भने उहाँले गरेका कुरा मैले गरेको छु, मैले गरेका कुरा मैले गरेँ, अर्काले गरेको छ, तर हामीले एउटा साइकलमा काम गरेनौँ। अन्तिममा गएर हामीले के गरेनौँ भने एउटा निम प्रभावकारी छ भन्न सक्यौँ, तर निममा भएका हाम्रा सभ्यतामा काम के गरिए? हामीले निमबाट उत्पादित हुन सक्ने वस्तुको राष्ट्रिय अभिलेख राखेनौँ, त्यसको अनुसन्धानमा सबै मिलेर काम गरेनौँ। त्यसै गरेर हाम्रा विभिन्न जडीबुटीहरूमा हामीले औषधीय जडीबुटीहरूमा त्यति मात्रै होइन, हाम्रो घरमा हुने प्रविधिको बारेमा सोलुखुम्बुमा भएको जाँड जापानिजले प्याटेन्ट गरेर सिङ्गापुरबाट बेच्थ्यो 1997मा, अहिले पनि उसले त्यहाँबाट जडीबुटी लिएर जान्छ। भनेपछि हाम्रा खोजहरू के भयो भने न्यूनतम हामीले दिएका एक त अनुसन्धान र अन्वेषण र राष्ट्रिय रूपमा देशलाई यो चाहिन्छ भन्ने कुरा त छँदै छैन, अहिले छँदै छैन, हजुरको छँदै छैन।
प्राथमिकीकरण नै भने प्राथमिकतामै पर्न सकेन।
यति अपार सम्पदा भएको देश यदि हामीले रसुवाको पानी बेच्न सकेको भए, पानीमा के के मिनरल छन् भनेर बेच्न सकेको भए पनि फरक हुन्थ्यो। त्यसैले अहिलेको समृद्ध सपना देखेको देशले म के भन्छु भने म आफू पनि तयार छु, समृद्धको सपना देख्ने साथीहरू सबै जम्मा भएर गरौँ। किनभने गत वर्ष मैले त्यो सम्मेलन गरेँ, त्यो एउटा सानो 0.05 पनि नहोला, तर यो म मात्रै होइन, तमाम नेपाली विद्वत वर्गहरू, अन्वेषकहरू र किसान साथीहरू एउटै पीडामा छौँ हामी। हामीसित राष्ट्रिय हिसाबले सोच्ने कोही पनि भएन।
शून्यबाट हामीले प्रारम्भ गर्नुपर्ने अवस्थामा हामी रहेछौँ अघि यो 21औं सदीमा।
होइन, होइन, अहिले के छ भने हामीलाई यो गएको हामीले 15 वर्षको 20 वर्षको दौरानमा हेऱ्यौँ भने धनगढीको वनमास लगेर म्यारिनोल युनिभर्सिटीमा पेटेन्ट गरियो, ट्याक्सस बकाटा लगेर क्यालिफोर्नियाको उसमा पेटेन्ट गरियो। त्यसको हाइपोथेसिस वैज्ञानिक भाषामा बोल्दा त्यसको हाइपोथेसिस चरक संहितामा छ। हामी कहाँ भएका किताबहरू माउलेन बेलले लगेर नेदरल्यान्डमा पब्लिस गरे, इन्डियामा यादवजी त्रिक्रमजीले 1963मा लगेर छाप्नुभयो। भनेपछि हामी नलेज सेयर गर्छौँ, तर हाम्रो नलेज अब इन्डियाले के गर्यो भने हजुरको यो 10 वर्षको दौरानमा उसले 90 देखि काम गरेको युएनका 7वटा अन्तर्राष्ट्रिय भाषामा उसले आयुर्वेदका 35,000 योगहरू दर्ता गरेको छ। अब कुनै पनि आयुर्वेदका योगहरूको बारेमा हामीले काम गरौँ, अहिले त चुपचाप छ, तर आउँदो 5 वर्षपछि, आउँदो 10 वर्षपछि इन्डियासित हामीको लडाइँ हुन्छ। किनभने we share इन्डियाको दोष है, उनीहरू कपी राइट्स हुन्छ, patent rights हुन्छ, intellectual property rights हुन्छ, विभिन्न तहमा हुन्छ।
पेटेन्ट राइट सब उनीहरूले लिइसके, copyright, patent right, property right हुन्छ।
त्यसैले हामी कहाँनिर मिस्टेक गरिरहेका छौँ भने, गलत गरिरहेका छौँ भने हामीले राष्ट्रिय प्राथमिक, म आफै उच्चस्तरीय स्वास्थ्य सल्लाहकार समिति हुँदाखेरि मैले झगडा पनि गर्नु पर्यो, तर त्यो अहिले नीतिमा आएन। यसलाई सुरक्षा गर्ने 3वटा तरिकाहरू छ। एउटा के गर्नुपर्छ भने गाउँपालिका अथवा गाउँपालिकाको लेभलमा, नगरपालिकाको लेभलमा दुईटा रजिस्टरहरू राखिनुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसका लागि वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट्सले सपोर्ट गर्छ। ती के गर्नुपर्छ भने त्यहाँ भएको सम्पत्ति, त्यहाँ भएको स्रोतको अभिलेखीकरण गर्नुपर्छ। त्यो अभिलेखीकरण दुई किसिमले गर्नुपर्छ। जुन अभिलेखीकरण सबैलाई देखाउन मिलोस् र त्यहाँ भएको ज्ञान, स्रोत, सम्पदा र त्यो के अरे जडीबुटीहरूप्रति योग, स्किल, टेक्नोलोजी भनिन्छ, यो सबै चिजहरूको देखाउन नमिल्ने अर्को रजिस्टर हुनुपर्छ। म अथवा मेरा साथीहरू यसमा लडाइँ लड्दा नि सक्दैनौँ हामी, किनभने हामी त सानो पऱ्यौँ, हाम्रो भोइसै सुनिँदैन। आजदेखि होइन, 1988देखि लडे, 1988देखि।
ऋषि मुनिहरू बसेको जप तप स्थल अघि सारा हर त्यो हामी त्यो पौराणिक इतिहास त्यस्तो देखि सुनिन्छ। अब बताइदिनुहोस् त, यो हाम्रो देशमा नास्ट भन्ने एउटा संस्था छ अघि, विज्ञान तथा प्रविधि भन्ने एउटा मन्त्रालय छ।
छ छ छ
असाध्यै न्यून बजेट, त्यो कोही मन्त्री हुन चाहँदैन, त्यो विज्ञान तथा प्रविधि मन्त्री त्यो मालदारै मन्त्रालय होइन भन्दा प्राथमिकता त्यस्तो छ। अनि स्वास्थ्य मन्त्रालय भन्ने पनि छ, अनि वन तथा भूसंरक्षण, यी नामका त छन् विभिन्न सरकारी संयन्त्रहरू। त तपाईँहरू जस्तो मान्छे जो नलेज राख्ने, तपाईँ यति महत्त्वपूर्ण कुरा सेयर गरिरहनु भएको छ अहिले दर्शकवृन्दलाई, त तपाईँहरूसँग सरसल्लाह हुने, कहिलेकाहीँ यसो अन्तर्क्रिया छलफल यस्तो हुने, अनि तपाईँको अनुभवले के देखाउँछ? ए मैले सोकल भने, किनभने काम केही गरेको छैन भने यिनलाई के अर्थ भयो र? त यी संस्था संयन्त्रहरू के गरिरहेछन् त?
अब मैले जुन किसिमको पीडा अहिले व्यक्त गरेँ, वन सचिव पनि यही भन्नुहुन्थ्यो, रोनास्टको उपकुलपति पनि यही भन्नुहुन्थ्यो, त्यहाँका वैज्ञानिकहरू पनि यही भन्नुहुन्थ्यो। मैले अघि भने नि हजुरको, हामीलाई के भयो भने हामीले उद्देश्य र लक्ष्य तय गरेनौँ। हामीले स्रोतहरूको एउटा हाम्रो अवस्था के हो भनेर हेर्ने हामीलाई परेन। अहिलेसम्म के भयो भने स्वास्थ्य मन्त्रालयलाई म दोष दिन चाहदिनँ, तर हामी अनुग्रहमा बाँच्नुपर्छ। जो राष्ट्रको सम्पत्ति हो, म होला नहोला त्यो मतलब होइन, तर के चाहिन्थ्यो भने राष्ट्रले के खोजेको हो, राष्ट्रका लागि के आवश्यकता हो र यसका लागि के पहल गरिनुपर्छ भनेर गम्भीर भएर 10 घन्टा पनि सोच्नु पर्दैन। देशमा अहिले एकैचोटि ल यसबारेमा चिन्ता गर्ने तपाईँहरू PhD गरेका, तपाईँ अनुसन्धानमा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति भएका मान्छे आउनुहोस् भनेर 2 दिनको सूचना राखेर एउटा हलमा बसेर एउटै छलफल गरौँ त त्यहाँ सबै पीडा बोकेका नेपाली आउँछन्। यो पीडा मैले रोममा जाँदाखेरि पनि देखाएको छु, फाओमा गएर देख्दाखेरि। म 1996मा फाओ जाँदाखेरि त्यहाँनिर किसान एग्रिकल्चरका वैज्ञानिकहरू नेपालको बिउ, अहिलेको फुलको बिउ छ नि काठमाडौँ भ्याली अथवा पोखरामा आउने बिउ कहाँबाट आउँछ? हल्यान्डबाट। यत्रो पैसा हल्यान्डलाई जान्छ भनेपछि ती सबै रैथाने जातिहरू थिए, सबै याद आएर
हाम्रा सम्पदा, हाम्रा सम्पत्ति सब अब केही बाँकी।
सबै जान्छ। आउँदो 10 वर्षपछि र 20 वर्षपछि हाम्रा सन्ततिहरूले यो दुर्दशामा के गरेर बसेका थिए भनेर हामीहरू यो शताब्दीका मान्छेहरूलाई दोष दिनु बाहेक अरू केही हुँदैन। हजुर, परापूर्वकालमा कुनै गल्ती गरेका छैनन्। मन्त्री, शिक्षा मन्त्री हुनुहुन्थ्यो एकजना, उहाँले भन्नुभयो आयुर्वेदका विद्वानहरू, ऋषिहरू, मुनिहरूले केही भनेनन् भन्नुभयो। सबभन्दा धेरै उनीहरूले भने, वेदबाट भने, आरण्यकहरूबाट भने, अनि ब्राह्मण ग्रन्थहरूबाट भने, उपनिषद वेदाङ्गहरूबाट भने, संहिता ग्रन्थहरूबाट भने। अहिले पनि यो देशमा 77 वर्षको एकजना वृद्ध हुनुहुन्छ जो संसारभरि जानुहुन्छ र वेदका प्रवचनहरू गर्नुहुन्छ, तर हामीले उहाँसित ज्ञानको निस्सरण हामीले पाउन सकेका छैनौँ। भनेपछि व्यक्ति आफै कति ठुलो ज्ञानको स्रोत हुन्छ त्यो हामीले सोचेनौँ। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई राष्ट्रिय बहस सुरु गर्नु पर्यो। अहिले पनि हामीले वन मन्त्रालयका हाम्रा संयन्त्रभित्र बसेका साथीहरूलाई भनौँ, अब बेला बेला मेरो पनि भेटघाट हुन्छ र मैले भने तपाईँहरूले यो अनुवांशीकरणको विधेयक कहिले ल्याउनुहुन्छ? 2003देखि 2देखि उहाँहरू चिन्तित हुनुहुन्थ्यो। अब के हुन्छ, मान्छे फेरिन्छ, फेरि नयाँ श्रृङ्खला, मान्छे फेरिन्छ, नयाँ श्रृङ्खला।
तपाईँले यति गजब कुरा गरिरहनु भएको छ कि जो मानिसहरू यो जिम्मेवारीमा छन् नि, अब यो विज्ञान तथा प्रविधि मन्त्री कस्ता मानिसलाई पठाउँछ भने अब पहिले अहिलेको म धेरै बुझिरहेको छैन, ल्याब चाहिँ जो अलिकति बुझ्दैन नि त्यसलाई पठाउने, स्वास्थ्य मन्त्री नै हुँदा पनि कमसेकम त्यो के हो भन्ने बारेमा नो how त हुनु पर्यो नि अलिकति।
हजुर हजुर,
त्यस्ता मानिस नपर्ने। तपाईँले नास्टको कुरा गर्नुभयो, अब त्यो इन्जिनियर जस्तो मान्छे नास्टको लिड गरिरहेछ त एज अ होलमा नि यो सबै क्षेत्र। अनि वन मन्त्रालयको कुरा गर्नुभयो, ती वन मन्त्रालयका ती सचिव उप यी विविध खाले जो मानिस यी सबै नलेज राख्छन्, यिनले केही महत्त्व तपाईँले जुन मर्मको कुरा गरिरहनु भएको छ यो बुझ्ने सामर्थ्य राख्छन्?
मेरो विचारमा आफ्नो क्षेत्रमा उहाँहरू विद्वान हुनुहुन्छ, म यसमा संशयमा छैन। तर मेरो के छ भने हामी कहाँ अर्को सबभन्दा ठुलो कमजोरी मैले देखेको चाहिँ इन्स्टिट्युसनल मेमोरी। कुनै पनि केही पनि यति धेरै दुर्दशा कहीँ देखिएको छैन।
रेकर्डमा केही छँदैछ,
एउटा मान्छे दोस्रो विश्वयुद्धमा कन्सन्ट्रेसन क्याम्पबाट बच्यो, बच्दाखेरि त्यो मान्छेको रगतमा के थियो भनेर अहिले गएर जर्मनीमा खोजौँ पाइन्छ रेकर्ड। भनेपछि हामी कहाँ 10वटा सचिवहरू भए, मानौँ कोही जोसुकै भए पनि ती 10वटा सचिवहरूले गरेका निर्णयहरू एउटै ठाउँमा खोजौँ त कहीँ पनि पाइँदैन। अदालतको बारेमा मलाई थाहा हुँदैन, तर वैज्ञानिकहरू पनि के भयो भने हामी एउटा टुक्रा टुक्रामा काम गऱ्यौँ। एउटा साइकलमा हामीले एदेखि लिएर जेडसम्म, अदेखि लिएर ज्ञसम्मको एउटा साइकलमा 500 जनाको सहमति हुनसक्छ, त्यहाँ रोल हुनसक्छ। यो कुराको सबभन्दा ठुलो कमजोरी पोलिटिकल कमिटमेन्ट हो, राजनीतिक सामर्थ्य। अहिले मञ्चमा बसेर भाषण दिने मन्त्रीहरू, विद्वानहरू, राजनीतिज्ञहरू अहिलेका पहिलेका, म कसैलाई दुविधामा नराखिकन भन्छु, उहाँहरूले शब्द चाहिँ सापट लिनुहुन्छ, बोल्न चाहिँ बोल्नुहुन्छ, तर राष्ट्रका प्रति मोह छैन भनेर अहिले देखिन्छ। र मोह हुन्छ भने अबको 6 महिना वर्ष दिनमा देखाउन सक्नुपर्छ उहाँहरूले।
नतिजा हेर्नु पर्यो। तपाईँको
किनभने हामी सार्कका सदस्य छौँ। सार्कमा इन्टेलेक्चुअल प्रोपर्टी राइट्स वर्ल्डको अफिस भएको 13 वर्ष 15 वर्ष भइसक्यो, तर हामी कहाँ कोही हुँदैन। हामी कहाँ पुरातत्व विभाग छ, उहाँका साथीहरू पनि पीडामा हुनुहुन्छ, किनभने उहाँको संहिताहरू ग्रन्थहरू कसरी जोगाउने भनेर। भनेपछि हामीसित कहाँनिर भयो भने हामीले इतिहास मेट्दैछौँ। बेजिङमा गएर हेरौँ, बेजिङमा गएर हेरौँ, त्यहाँका हरेक सम्पदाहरू बचाइएका छन्। एउटै बिल्डिङमा 2000 भन्दा बढी मान्छेले दिल्लीमा काम गर्छ यसको बारेमा लिएर। तपाईँ हामी 500वटा कम्प्युटर राखेर मलेसियाको इन्टेलेक्चुअल प्रोपर्टी राइट्स हेर्ने अर्गनाइजेसनले रात दिन हेरेको हुन्छ 24 घन्टा, कहाँनिर इन्भेन्टिभ स्टेप, कहाँनिर अन्वेषणका बुदाहरू छुट्या छ भनेर हेर्छ। किनभने यो त व्यापार हो, ज्ञान व्यापारमा आएको 90 देखि हो।
जान त बेजिङमा हाम्रा शासक धेरै जान्छन्, दिल्ली पनि जान्छन्, मलेसिया यहाँले भनेको ठाउँको, तर अर्कै सिकेर आउँदा यो विषय चाहिँ सिक्दा रहन्छन्।
जान्छ
बडा ठिक एकदम महत्त्वपूर्ण विषय चरणमा हामी प्रवेश गरिरहेछौँ कि अब के गर्ने बताइदिनुहोस् त।
होइन यसका।
एज अ होलमा जुन राजनीतिक जुन खालको हाम्रो नेतृत्व पङ्क्ति छ, यसले बुझ्ने सामर्थ्य यसकारण राख्न सक्दैन भन्ने अर्थ लगाउन सकिन्छ। लामो समय भयो नि त, यी मानिस त 30औं वर्षदेखि राजपाटमै छँदैछन्।
अब यसबाट स्पष्ट छ अवधारणा, किनभने म उच्चस्तरीय स्वास्थ्य सल्लाहकार समितिमा बसेँ, म विभिन्न फोरमहरूमा विभिन्न उसमा र अध्ययन र मेरो सारांश त म र मेरा साथीहरूको बिचबाट मैले के सारांश निकाल्दाखेरि हामीसित अहिले बनाउन सकियो भने सक्षम गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, उहाँ हामीहरूले अनेक प्रादेशिक सरकारहरू छन्। यी सरकारहरूलाई हामीले केन्द्रबाट सपोर्ट गरेर हरेक वार्डमा ज्ञानहरूको सङ्कलन रजिस्टरहरू बनाउनुपर्छ। यी सङ्कलनहरू त्यहाँबाट आइसकेपछि अनि हामीले के गर्नुपर्छ भने यी सबै भारतमा यसलाई के भनिन्छ भने राष्ट्रिय अन्वेषण फोरम भन्छ, नेसनल इनोभेसन फाउन्डेसन भन्ने छ। यसले 90 देखि काम गरेको करिब करिब, बढी लाइटमा आएको 95 पछि। अनि हामीले के गर्नुपर्छ भने त्यहाँबाट त्यो ज्ञानबाट आएका त्यो स्रोतहरू, कला, योग, योग भनेको उत्पादनहरू, ज्ञानहरू र त्यहाँ भएको प्राकृतिक स्रोतहरूको हामीले के गर्नुपर्छ भने राष्ट्रिय रूपमा विभिन्न विधाका मान्छेहरू बसेर प्राथमिकीकरण गर्नुपर्छ। जुम्लाको रिजनमा हामीले यसपटक खालि जटामांसी लगाउँ, त्यो लगाइसकेपछि अन्तर्राष्ट्रिय जगतमा पुग्न सक्ने जटामांसीको तेल अनि हाम्रा ट्रेड प्रमोसन सेन्टरहरूले यही काम गर्नु पर्यो। राष्ट्रिय रूपमा त्यसका लागि लगानी गर्नु पर्यो। त्यो गर्ने बित्तिकै अब हाम्रा गाउँपालिकाका सम्पूर्ण पदाधिकारीहरू, नगरपालिका अथवा प्रान्तका पदाधिकारीहरूले आफ्नो स्रोतको बारेमा बुझ्नु पर्यो र त्यो स्रोतको सदुपयोग गर्ने कसरी। स्रोत भनेको ज्ञान पनि हो, त्यहाँ प्रयोग हुने तरिका पनि हो। त्यो तरिका भनेको के हो भने अन्वेषणका लागि, अनुसन्धानका लागि महत्त्वपूर्ण क्लु हो त्यो। त्यो गरिसकेपछि एउटा लक्ष्य हामीले 5 वर्षभित्रमा हामीले यो राष्ट्रका लागि 10वटा नयाँ चिज दिउँ। त्यो नयाँ व्यापारिक रूपले समृद्धशाली होस्, स्रोतले धान्न सक्ने होस् राष्ट्रिय रूपले, र त्यसले वातावरण पनि समृद्धशाली बनोस्। यो अनुभवका लागि मेरा अन्य साथीहरू पनि जस्तै कानी ट्राइबले गर्यो भारतमा। त्यो कानी ट्राइब जो जङ्गलमा जान्थ्यो, जाँदाखेरि पानी सानी पिउन पाउँथेन, एउटा फल खान्थ्यो, 3 दिन आउन पाउँथेन, त्यो 3 दिनसम्म त्यहाँ बस्थ्यो। भारतका वैज्ञानिकहरू तिनीहरूका पछि पछि गएर 95देखि काम गरे। अनि अन्तिममा आएर यिनीहरूले 2010मा सञ्जीवनी भनेर औषधि बनाए। त्यसको टर्नओभर म एक्ज्याक्टली दिन नसके पनि $6 मिलियन छ त्यो टर्नओभर। अनि त्यो लगेर उनीहरूले के भने नि कानुनतः त्यो वातावरणका लागि कति, कानी ट्राइबका लागि कति, अनुसन्धान संस्थाहरूका लागि कति र त्यो उत्पादन गर्ने व्यवसायका लागि कति भनेर छुट्याएको छ कानुनले। हामी कहाँ कानुनै छैन।
त तपाईँहरूसँग नि यसो सरसल्लाह हुने यी नीति निर्माताहरूसँग यी विषय तपाईँहरूले उनीहरूलाई त्यो भोकल्ली त्यो कुरा पुर्याउन सक्नु भएको छैन कि, अथवा तपाईँहरू असङ्गठित हुनुहुन्छ कि? किनभने हाम्रो देशमा त समग्रमा पार्टी पार्टी छ नि त।
होइन,
जस्तो यही एलोपेथिक विधिकै चिकित्सकहरू कोही कुन पार्टीका, कोही कुन पार्टीका, हाम्रो संचार क्षेत्रमा पनि त्यस्तो छ समग्रमा, त्यसको समस्या त छैन।
होइन, राजनीतिक हिसाबले मैले त्यति धेरै दुविधा देख्दिनँ र एलोपेथीका चिकित्सक र मित्रहरूसित पनि मेरो ठुलो सिकायत छैन। सिकायत किन छैन भने उहाँलाई दिएको दायित्व उहाँहरूले गर्नुभएको छ। यो दायित्व राष्ट्रले बुझ्नुपर्छ। हामीले 96तिर हामीले योजना आयोगका अध्यक्षज्यूलाई भेटेर भनेका थियौँ, तपाईँले राष्ट्रिय सङ्गठन बनाउनुहोस् प्लानिङ कमिसन अन्तर्गत, योजना आयोग अन्तर्गत बनाउनुहोस्। बेलायतमा यही छ, भारतमा यही छ, अन्य देशहरूमा यही छ, किनभने यो राष्ट्रिय स्रोत हो। तपाईँले 5वटा चिज मात्रै विकास गर्नुहोस्, यहाँको पपुलेसनलाई तपाईँले केही पनि पैसा दिनु पर्दैन, यिनीहरूले आफैले गर्न सक्छन्। अहिलेको जो हाइड्रो इलेक्ट्रिसिटीमा जति खर्च गरिएको छ नि त्यसको परिणाम राम्रो छ, त्यो आफ्नै ठाउँमा छ। अहिलेको अर्थमन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले एउटै कुरा गर्नुहोस्। कानुन हिसाबले इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भनेको के हो भने कानुनी विधा हो। जीवरामजीले यो चिज जान्नु भएको छ भन्ने कुरो मैले दुविधै गर्न पर्दैन, 10वटा कुरा बताउन सक्नुहुन्छ। तपाईँलाई कडी खाँदाखेरि के हुन्छ, मोही खाँदा के हुन्छ, मसला खाँदा के हुनुहुन्छ र त्यो एरियामा हुने जडीबुटी तुलसी खाँदा अथवा अन्य चिज खाँदा के हुनुहुन्छ थाहा छ। र यो ज्ञान विदेशीहरूले चोरेर लान थालेको 150 वर्ष भयो। पहिला त्यसै लगिन्थ्यो, महत्त्व थिएन। पछि आएर जब ग्याट भयो त्यसपछि यसको महत्त्व भयो। 90 पछि त के गरियो भने एकलौटी रूपमा अमेरिका युरोपहरूले यसको चोरी गर्नुपर्छ भनेर 1963बाट यो देशबाट बिउ गएको छ। 1963बाट त्यो बिउमा चाहिँ हाइब्रिड गरिएला, जिएमओ गरिएला, त्यसको बिउ उत्पादन हामीले किन गर्न सक्दैनौँ? अब यो किसान एग्रिकल्चर वैज्ञानिकहरूको कम पीडा छैन होला क्या, किनभने हामीहरू परित्यक्त अवस्थाका हुन्। राष्ट्रिय रूपमा नीति आउँदाखेरि यी सरसल्लाह गर्दा करुणामा भर पर्नुपर्छ। सचिवज्यूले के भन्नुहुन्छ, मन्त्रीज्यूले के भन्नुहुन्छ भन्दा अगाडि ठिक छ, तर लेख्ने बेलामा अर्कै चिज आउँछ। भनेपछि राष्ट्रलाई नबुझ्नु भनेको यो कुनै कालखण्डका सचिवहरू, कुनै कालखण्डका राजनीतिक नेताहरू मात्रै होइन। यसलाई के चाहिन्छ भने राष्ट्रिय समझ, सोच, विचारहरू विकास गर्नुपर्छ। यो अहिलेका अर्थमन्त्री जस्तो विद्वान मान्छेहरूले बुझ्नुपर्छ। नबुझेपछि उहाँको स्वप्न निरर्थक हुन्छ। किनभने अहिले हामीले चाउचाउ सप्लाई गरेर, बोतल वाटर सप्लाई गरेर यो देशलाई धान्न सक्दैनौँ हामीले।
हामीले यो नीतिगत विषयमा कुरा गऱ्यौँ होइन, जस्तो अब राजनीतिक वृत्तका एज अ नीति बन्नु पर्यो र दबाब सिर्जना गर्नु पर्यो भन्ने विषय उठ्यो अघि।
अब
अब यो अलिकति आयुर्वेदको बारेमा अलिकति कुरा गरौँ न है, कृपया कृपया
म अलिकति टुङ्ग्याउँछु। 2052 सालमा हामीले नीति बनायौँ यी सम्पत्तिहरूको बारेमा। 2063 सालमा 2052 सालमा हामीले राष्ट्रिय आयुर्वेद स्वास्थ्य नीति बनायौँ, त्यहाँ बकाइदा लेखिएको छ यो कुरा। अनि पछि आएर 63मा बौद्धिक सम्पदा अधिकारका नीतिहरू बनायौँ, अहिलेसम्म इन्डोर्स भएको छैन 63देखि अहिलेसम्म। अनि यो IPR intellectual property rights भयो, ट्रिप्स भयो, अथवा यो सन्दर्भमा उद्योग विभाग, उद्योग मन्त्रालयमा चर्चा, बैठक, सेमिनार हुन थालेको 15 वर्ष भयो। अनि यसका लागि अन्तर्राष्ट्रिय सङ्गठनहरू IUCN लगायत अन्य सङ्गठनहरूले हरेक चोटि एक्सपेरिमेन्ट काम गर्न थालेको पनि 1997 होइन 2005तिर हामी स्रोत व्यक्ति भएर भारत भयो, श्रीलङ्काहरू जाँदाखेरि पनि अहिलेसम्म त्यही दोहोऱ्याइएको छ। अस्ति मिटिङमा बोलाउनु भयो, किन दोहोऱ्याउनुहुन्छ तपाईँहरू? तपाईँहरू प्रोजेक्ट ल्याउनुहुन्छ, जे ल्याउनुहुन्छ, दोहोऱ्याउनु बाहेक केही छैन। यदि वनका त्यो बेलाका विद्वान मित्रहरूलाई अथवा अन्य मन्त्रालयका विद्वान साथीहरूलाई, उद्योग मन्त्रालयका, उद्योग विभागका विद्वान साथीहरूलाई एकै ठाउँ ल्याएर राख्नुहोस् त, त्यो बेलामा भएको इन्स्टिट्युसनल एक्टको खोजी गरौँ, त्यहाँबाट अगाडि बढौँ। फेरि तपाईँको ज्ञानको लागि फेरि सम्मेलन, फेरि सभा किन चाहियो? त्यसैले यो पक्ष चाहिँ मैले उठाउनसम्म उठाएँ, अब यसमा नजाऊ, अन्य विषयमा।
कृपया। अब कहाँ म प्रवेश गर्न चाहेँ भने अब कुरा गर्दा चाहिँ कार्यक्रम सकिने बेला भइहाल्छ, त्यस कारणले अलि फास्ट गरौँ भनेर। आयुर्वेद जुन हामी अपार सम्पदाको कुरा गऱ्यौँ, तर मानिस त्यति विश्वास गर्दैन, छ्याप छ्याप्ती यसको सारा उपचार हुन्छ, 3 दिनमा फट भनेर त्यो विज्ञापनहरू जताततै छ। तर मानिस उपचारमा प्रयत्न गर्छ, जान्छ, त्यो प्रलोभनको शिकार हुन्छ, फेरि हुँदैन, अनि त्यो एलोपेथिक चिकित्सकका जान्छ। एलोपेथिक चिकित्सकहरू पनि के भन्छन् भने हाम्रो उपचार पद्धतिले साइड इफेक्ट चाहिँ गर्छ, चाँडो लाग्छ, तर जुन आयुर्वेद पद्धति जुन अवलम्बन हुन्छ यसको साइड इफेक्ट हुँदैन, यो चाहिँ राम्रो छ है तर अलि ढिलो हुन्छ भनेर भनिन्छ। यो मोनिटरिङ गर्ने संयन्त्र र आयुर्वेद उप यो अविश्वास किन?
यसलाई हजुरका सबै विषयहरूलाई एकै ठाउँ ल्याउँ।
एकदम छोटकरीमा भनिदिनु भयो।
एउटा के हुन्छ भने स्वास्थ्यमा अनर्गल विज्ञापन हुनु हुँदैन।
त्यो भइरहेको छ, त्यो मोनिटरिङ गर्ने केही संयन्त्र छ
स्वास्थ्य होइन, त्यसलाई के गर्नुपर्छ भने आजभन्दा 10-15 वर्ष पहिले विज्ञापन सम्बन्धी स्वास्थ्य मन्त्रालयमा नीतिहरू, नियम कानुनहरू बने, तिनलाई इम्प्लिमेन्ट गरिएन। टिभीमा क्यान्सर पनि ठिक गर्छु, फेसबुकमा यो पनि ठिक गर्छु, यो पनि ठिक गर्छु भन्न पाइँदैन। अर्को के छ भने आयुर्वेदका नाममा आयुर्वेदको बारेमा जानकारी नभएका, अधिकार नभएका व्यक्तिहरूले यसबारेमा प्रशस्त प्रचार गरियो, यो चाहिँ गर्न पाइँदैन। यसका लागि कानुन नभए तापनि विद्यमान कानुनहरूले कारवाही गर्न मिल्छ। यसमा चाहिँ मौन बस्नु कहीँ पनि ठिक होइन, यो गर्न पाइँदैन। आयुर्वेदका औषधिहरू निरापदहीन, साइड इफेक्ट छैन भन्ने प्रश्न त्यो पनि सत्यता होइन। तर के छ भने केमिकलहरू शरीरका संरचनाभित्र सिन्थेटिक ड्रगहरूको बडी ल्याङ्ग्वेज मिल्दैन, त्यसलाई मेमोरी सेल भन्छ। तर प्राकृतिक रूपमा तपाईँले गाँजा खानु भएको छैन, तर तपाईँमा गाँजा छ शरीरमा, मर्फिन छ तपाईँको शरीरमा। त्यसैले त्यो बारेमा यो भिन्नता चाहिँ छ। त्यसैले प्राकृतिक रूपले उपलब्ध गुणस्तरीय औषधि आयुर्वेदिक छ भने त्यसको प्रभावकारिता छ। र अर्को कुरा, आयुर्वेदले जहिले पनि के भने तात्कालिक रोगहरू ठिक गर्न सक्दैन भन्ने छैन। 3 दिनमा भाइरल इन्फ्लुएन्जाहरू पनि ठिक हुन सक्छन्, आफै पनि ठिक हुन्छ, त्यो अर्कै कुरा, त्यो विवाद नगरौँ। अर्को कुरा के भने आयुर्वेद र एलोपेथीमा झगडा होइन, परिपूरकको रूपमा काम गर्नुपर्छ। यदि कुनै अमेरिकनले कुनै ब्रिटिसर्सले कसैले भन्यो कि यो जडीबुटी यसमा काम गर्छ भने हामी उत्साही भएर लाग्छौँ, हाम्रा सम्पूर्ण डाक्टरहरू, किनभने त्यो त्यहाँको सम्पत्ति हो, तपाईँको सम्पत्ति होइन। मेरा मित्र एलोपेथीका डाक्टर तपाईँको सम्पत्ति पनि होइन। आउनु, साइन्टिफिक डिस्कसन गर्न सक्छौँ। हामीले लेख्दाखेरि मैले अघि नै भने आयुर्वेद औषधि निरापद पनि होइन, तर त्यसमा प्राप्त जति अन्वेषणहरूबाट जुन परम्पराबाट यो विकसित भएको छ नि, त्यो तपाईँ हाम्रो आफ्नो सम्पत्ति हो, मेरो सम्पत्ति होइन। त्यो आयुर्वेद एलोपेथीका विज्ञहरूको पनि हो। किनभने भिटामिन सीका ट्याब्लेट किन्नु पर्दैन, अमला खान दिनुहोस्। तपाईँलाई रुगा लाग्यो, त तुलसीको पात दिनुहोस्, कुनै एन्टी एलर्जिकमा जानु पर्दैन। रुगा लाग्यो बेसार दिनुहोस्। म एभिडेन्स देखाउन सक्छु, एउटा बेसारका अन्तर्राष्ट्रिय जगतमा वैज्ञानिकहरूले 50 भन्दा बढी पेटेन्ट गरेका छन्। तर के भयो भने हामी डायलग गर्दैनौँ, हामी गाली गर्छौँ र भाग्छौँ। मैले एलोपेथीका डाक्टरलाई गाली गर्ने, एलोपेथीका डाक्टरले मलाई गाली गर्ने जरुरत छैन, किनभने एलोपेथीका डाक्टर औषधिहरू कति खराब गर्छन् भन्ने पनि सबै तपाईँलाई पनि थाहा छ, मलाई अलिकति थाहा होला। तर यसको अर्थ म तपाईँ र हामी विभाजित भएर होइन, कम्प्लिमेन्ट्री परिपूरक भएर काम गर्नुपर्छ। त्यो नै समृद्ध समाजको परिचय हो। अर्को के भने मैले भन्नुपर्दा के हो भने आयुर्वेदका औषधिहरूको गुणस्तरीयता त्यो चाहिँ जाँच्नुपर्छ हामीले।
त्यहाँ मोनिटरिङ गर्ने हामी कहाँ त्यस्तो केही छ, तर इम्प्लिमेन्टको पार्ट कस्तो छ, कार्यान्वयनको पार्ट?
छ नि संयन्त्रहरू कहाँ छैन? होइन, कार्यान्वयनमा केही साथीहरूलाई जिम्मेवारी दिइन्छ, उनीहरूलाई हतियार दिँदैन, उनका सङ्गठनहरूलाई कुनै अस्तित्वहीन बनाइन्छ। यो अवस्था अहिलेको छ, अहिलेको ट्रान्जिसनमा पनि त्यही हुन्छ। त्यसैले मेरो भनाइ के हो भने सिडिओले नि कारवाही गर्न सक्छ, कहीँ कानुनतः त्यसको प्रयोग दुरुपयोग भयो भने सिडिओलाई सबै जान्नुपर्छ भन्ने छैन जिल्ला प्रशासकहरूले, तर के भने त्यसको ब्याकबोन हुनु पर्यो। त्यसैले मैले के भन्न खोजेको भने हरेक चिजका नीतिहरू, गाइडलाइनहरू बनाइनु पर्यो। राष्ट्रिय रूपमा यसरी जाने, यसरी लैजाने भनेर समग्र छलफल गर्नु पर्यो। एउटा आयुर्वेदको चिकित्सक योजनाको प्रमुख भएर काम गर्न नजानेको हुनसक्छ, अर्को प्रविधियुक्त मान्छे हुनसक्छ, अर्को कानुनको मान्छे हुनसक्छ।
यी सबै चिज मान्छे
जोइन्ट एफोर्ट र सरकारको समन्वयकारी भूमिका एज अ होल समस्यालाई सम्बोधन गर्ने गरेर।
चाहिन्छ, त्यो नभई हुँदैन।
अब म कार्यक्रमको अन्तिममा एउटा विषय बताइदिउँ त, यहाँ चाहिँ आफै चाहिँ अहिले के गरिरहनु भएको छ यसो यो आयुर्वेदिक यसको अपार जो हामी सम्पदाको आयुर्वेदको सम्पदाको हामीले कुरा गऱ्यौँ, नेपालको सन्दर्भमा नेपाली जनका खातिर निजी तपाईँको आफ्नो प्रयास चाहिँ के भइरहेको छ र उपचार पद्धतिको बारेमा छोटकरीमा एकदम 2 मिनटभित्र कृपया, टाइम पनि छैन।
हजुर, म चाहिँ चिकित्सक हो, म बिरामीहरू हेर्छु। मेरो उपचार केन्द्रमा 122 देशको मान्छे आउँछन्। 1995मा सुरु गरे हो। 80जना कर्मचारी छन् मेरा। म 26वटा देश जान्छु, 26वटा देश जान्छु। मैले आयुर्वेदका लागि हाम्रा राजदूतावासहरूले के गर्नुपर्छ भनेर भेटघाटमा परराष्ट्र मन्त्रालयसित पनि कुरा गरेको छु, जो भारतले चाइनाले गरेको छ राष्ट्रमा प्रमोट गर्नका लागि त्यो गर्छु। र म राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको गएको 1.5 वर्षदेखि अध्यक्ष छु। त्यो अध्यक्ष जसलाई कानुनको हतियार पनि छैन, तर यसको अर्थ म चुप्लाएर बस्नुपर्छ भन्ने मेरो महत्त्व छैन, मैले गर्न सक्ने गर्नुपर्छ। मैले समग्रता हेर्दा म चिकित्सक हुँ। मैले संसारमा दिनुपर्ने आयुर्वेदको र हाम्रो सम्पदाको ज्ञान दिन चाहन्छु। र एउटा के हो भने आयुर्वेदका क्षेत्रमा र यो देशको ममताको क्षेत्रमा मैले गर्न सक्ने प्रयास गर्छु। र मैले उपचारको हिसाबले हेर्ने हो भने म विशुद्ध आयुर्वेदिक उपचार गर्छु। मैले सबै रोगका उपचार गर्न सक्दिनँ, मलाई मेरो लिमिटेसन थाहा छ। र मैले संसारभरि अहिलेसम्मको 1974देखिको अहिलेसम्म विद्यार्थीको हैसियतले अहिलेसम्म हेर्दाखेरि एउटै चिज उपयुक्त हो, त्यो हो प्रेम। त्यो स्वयंप्रतिको प्रेम भाव र स्वयंप्रति बसेका आसपासमा बसेका प्रकृति, व्यक्ति, यो सबैसित प्रेम बाँड्यो भने त्यही नै उपयुक्त उपचार हुन्छ भनेर त्यो जस्तै डाक्टर उपेन्द्र देवकोटा प्रति श्रद्धा सुमन गर्न चाहन्छु। जब उहाँ बेलायतबाट फर्केर आउनुभयो र बस्दाखेरि म उहाँलाई हेर्न जाँदाखेरि बोलाउनु भयो, हेर्न जाँदाखेरि उहाँलाई एउटै मैले भनेको थिएँ, डाक्टर साहब अब सङ्गीत सुनौ, अब पानीको झरना सुनौ, अब सुमधुर करुणाबाट पार गरौँ भन्दा Rishi, in front of my room there is a bamboo tree, the song is over there, that's why I came back भन्नुहुन्थ्यो कि त्यो बाँसको पातहरू हल्लिँदाखेरिको सङ्गीत सुनिराखेको छु भन्नुहुन्थ्यो।
जीवनको एकदम उत्तरार्धकालको है बडा अन्तिम, उहाँ पनि कविराजकै छोरा हुनुहुन्थ्यो।
उहाँ त उहाँ रहनु भएन, उहाँको आत्मालाई शान्ति मिलोस्। तर के भने त्यो प्रकारको चेतनाको विकास हो यही ठाउँबाट भएको हो। त्यो चेतनाको विकास यही धरतीबाट भएको हो। यो चाहिँ हामीले भुल्न हुँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई बडा बडा धन्यवाद छ। फेरि अर्को सन्दर्भमा पछि फेरि अरू थप विषय उठान गर्न सकिन्छ, समयले हामीलाई यतिसम्म साथ दियो, फेरि कुरा गर्नेछौँ।
धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर ऋषिराम कोइराला, उहाँ विशेषज्ञ आयुर्वेद चिकित्सक। समग्रमा नेपालको पछिल्लो स्थिति, एज अ नीतिगत सवालदेखि लिएर आयुर्वेद उपचार पद्धति के भइरहेको छ, के सम्भावना छ, यही विषयमा कतिपय सूचनामूलक र केही विश्लेषणात्मक हामीले कुराकानी गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।